तपाईँलाई भूमि पीडित बनाएको छ, अनि त्यही माथि गएर डोजर चलाउने भयो, त्यो नागरिक कहाँ जाने? होइन, मानवता खोइ त। अहिले बर्खाको समय छ, त्यो पीडितहरूलाई रोडमा लियो भने अहिले उहाँहरू कहाँ वासस्थान कहाँ छ त? त्यस कारणले गर्दाखेरि
सुकुम्बासीमा सुकुम्बासी भन्दा पनि त्यहाँ हुकुमबासीहरूको चाहिँ राज्य छ भन्ने पनि सुनिन्छ नि।
यस्तो हो, अभियसली एउटा घर ठहराउनुको लागि धेरै मेहनत सङ्घर्ष हुन्छ। त्यो हुकुम यदि तपाईँ नै भयो भने जमाउनुहुन्थ्यो, किनकि एउटा घर जमाउनको लागि धेरै सङ्घर्ष हुन्छ, त्याग हुन्छ, जसलाई पनि आफ्नो घरको माया हुन्छ। एजेन्डा बोकेर आउनु भएको थियो, कुन कुन एजेन्डा तपाईँले काम गर्नुभयो, कुन कुन एजेन्डा अहिले तपाईँले कार्यान्वयन गर्नुभयो, कुन भिक्टिमलाई जस्टिस दिलाउनु भयो? हजुरहरूले पनि एकचोटि नैतिकताको आधारमा क्वेसन गर्नुहोस् सभापतिलाई पनि। भनेपछि यहाँ पार्टी जोगाउनुको लागि कुनै पनि व्यक्तिलाई अपमान गरिन्छ भने, कुनै पनि पार्टीको कुनै पनि व्यक्तिलाई यहाँनिर चाहिँ युज गरिन्छ, प्रयोग गरिन्छ भने स्वयं यसको भाग्य र जवाबदेही होल पार्टी हुनुपर्नेछ। रवि लामिछानेले के भन्नुभएको थियो भने डोजर चल्नुभन्दा अगाडि म छाती थाप्न जान्छु है भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि पहिला व्यवस्थापन हुनु पर्यो हेर्नुहोस्, र उहाँहरूको व्यवस्थापन भएको छ कि छैन, कसरी उहाँहरूलाई व्यवस्थापन गरिएको छ भनेर चाहिँ ध्यान आकर्षण राज्यले पनि हुनु पर्यो। र उहाँहरूलाई व्यवस्थापन गर्नुको साटो सब त्योभन्दा पहिला चाहिँ उहाँहरूले घर घरमा गएर चाहिँ उहाँहरूले सुकुम्बासी बस्तीमा गएर चाहिँ डोजर चलाउनु भयो, यो चाहिँ मलाई उचित लाग्दैन। किनकि नागरिकलाई पहिला साँच्चै नै नागरिकलाई काम गर्नु आएको हो भने पहिला नागरिकलाई चाहिँ तपाईँको रोजगार देऊ, पहिला नागरिकलाई व्यवस्थापन गर, त्यसपछि डोजर चलाए पनि चलाऊ होइन, त्यस पछाडि सबै कुरा चलाऊ, तर पहिला व्यवस्थापन चाहियो हामीलाई।
तपाईँहरूले सपोर्ट गरेर अथवा तपाईँहरूको आन्दोलनपछि बनेको जुन नेपाल सरकार, बालेन्द्र नेतृत्वको सरकारले चाहिँ समाचार माध्यमलाई मान्ने हो भने अब आउने शनिबार र आइतबार दुई दिनमा जसरी भए पनि यो बागमती करिडोरको सुकुम्बासी चाहिँ खाली गर्नु भन्ने आदेश भनेर चाहिँ मेन स्ट्रिम भन्ने मिडियाहरूमा आइरहेको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ?
हामीलाई व्यवस्थापन चाहिएको, हामीलाई स्वास्थ्य, रोजगार, शिक्षा चाहिएको पहिलो कुरा। त्यस कारणले गर्दाखेरि ठिक छ, सरकारी जग्गामा कसैले पनि हडपेर बस्छ भने त्यही अनुसारको उचित व्यवस्थापन हुनु पर्यो, तर पहिला व्यवस्थापन अनि मात्र डोजर चलायोस् भनेर मैले हिजोको दिनमा पनि भनेको छु, आज पनि यही भन्छु। नत्र भए हिजो रवि लामिछानेले के भन्नुभएको थियो भने डोजर चल्नुभन्दा अगाडि म छाती थाप्न जान्छु है भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि पहिला व्यवस्थापन हुनु पर्यो हेर्नुहोस्, र उहाँहरूको व्यवस्थापन भएको छ कि छैन, कसरी उहाँहरूलाई व्यवस्थापन गरिएको छ भनेर चाहिँ ध्यान आकर्षण राज्यले पनि हुनु पर्यो, अनि पत्रकारहरू पनि त्यहाँसम्म पनि पुग्नु पर्यो भनेर आग्रह पनि गर्न चाहन्छु मैले चाहिँ।
तर उहाँले जस्तै भनौँ न, काठमाडौँका महानगरपालिकाको प्रमुख रहेको बेलादेखि नै बालेन शाहको जुन टार्गेट भनेको त्यहाँको सुकुम्बासी बस्तीले हटाउनु अथवा काठमाडौँ महानगरपालिकाबाट कबाडी व्यवसाय र सुकुम्बासीलाई चाहिँ हटाएर क्लिन काठमाडौँ सहर बनाउने उहाँको उद्देश्य नै देखिन्छ। उहाँ महानगर निर्वाचित भएर आइसकेपछि उहाँले यो काम सुरु गर्नुभएको थियो। त्यतिखेर गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको असहयोगले त्यतिखेर हटाउन सकिएन, त्यहाँ खुकुरी निकाल्नेदेखि धेरै घटना घट्न पुग्यो। भनेपछि अब त उहाँ आफै पनि नेतृत्वमा हुनुहुन्छ देशको प्रधानमन्त्री जस्तो पदमा, भनेपछि अब त उहाँलाई सहज होला, उहाँको उद्देश्य त पुरा गर्ने भयो नि त, होइन?
साँच्चै नै निष्पक्ष काम गर्ने हो भने मैले त देख्दाखेरि सामाजिक सञ्जालमा देख्दाखेरि त जहिले पनि यहाँ पीडित र सर्वसाधारण नागरिक नै यहाँनिर चाहिँ हजुरको पीडित हुनुपर्ने जस्तो देख्छु। किनभने त्यही डोजर त्यो भ्रष्ट नेताहरूको घरमा लगाएको भए, त्यही डोजर त्यो तपाईँको चाहिँ के भन्छ भ्रष्टाचारी नेताहरूको दिन लिएर हत्यारा नेताहरूको दिन तस्करी नेताहरूको घरमा लगेको भए हामीले चाहेको परिवर्तन पनि हुन्थ्यो, निकास पनि पाउँथ्यौँ, व्यवस्थापन पनि हुन्थ्यो। तर उहाँहरूलाई व्यवस्थापन गर्नुको साटो सब त्योभन्दा पहिला चाहिँ उहाँहरूले घर घरमा गएर चाहिँ उहाँहरूले सुकुम्बासी बस्तीमा गएर चाहिँ डोजर चलाउनु भयो, यो चाहिँ मलाई उचित लाग्दैन। किनकि नागरिकलाई पहिला साँच्चै नै नागरिकलाई काम गर्नु आएको हो भने पहिला नागरिकलाई चाहिँ तपाईँको रोजगार देऊ, पहिला नागरिकलाई व्यवस्थापन गर, त्यसपछि डोजर चलाए पनि चलाऊ होइन, त्यस पछाडि सबै कुरा चलाऊ, तर पहिला व्यवस्थापन चाहियो हामीलाई। नत्र भए त उहाँहरूलाई त्यही माथि त्योभन्दा पहिलाको सरकारले भूमिविहीन बनाइरहेको छ, तपाईँलाई भूमि पीडित बनाएको छ, अनि त्यही माथि गएर डोजर चलाउने भए त्यो नागरिक कहाँ जाने? होइन, मानवता खोइ त। अहिले बर्खाको समय छ, त्यो पीडितहरूलाई रोडमा लियो भने अहिले उहाँहरू कहाँ वासस्थान कहाँ छ त? त्यस कारणले गर्दाखेरि
सुकुम्बासीमा सुकुम्बासी भन्दा पनि त्यहाँ हुकुमबासीहरूको चाहिँ राज्य छ भन्ने पनि सुनिन्छ नि।
यस्तो हो, अभियसली एउटा घर ठहराउनुको लागि धेरै मेहनत सङ्घर्ष हुन्छ। त्यो हुकुम यदि तपाईँ नै भयो भने जमाउनुहुन्थ्यो, किनकि एउटा घर जमाउनको लागि धेरै सङ्घर्ष हुन्छ, त्याग हुन्छ, जसलाई पनि आफ्नो घरको माया हुन्छ। त्यस कारणले गर्दाखेरि कोही पनि त्यहाँ डोजर लिएर आउनुहुन्छ, कोही पनि त्यहाँ ढुङ्गामुढा गर्न आउनुहुन्छ भने जाइ लाग्छ के, किनकि आफ्नो घर हो नि त, आफ्नो वासस्थान हो नि त, आफूले बसेर आएको ठाउँ हो नि त। त्यस कारणले गर्दा पहिला व्यवस्थापन गर उचित, अनि डोजर चलाऊ, नत्र भए यो डोजरै मात्र समस्याको समाधान होइन, डोजर चलाउनु मात्र समस्याको समाधान होइन भन्न चाहन्छु म अहिलेको सरकारलाई पनि।
तर उहाँहरूलाई बाबुराम भट्टराईको पालामै इचुङ्गो नारायणमा जुन स्वयम्भूमा अवस्थित छ, इचुङ्गोमा चाहिँ एउटा उहाँहरूलाई चाहिँ फ्ल्याट अथवा उहाँहरूलाई चाहिँ घर बनाएर राखिएको छ, तर त्यहाँ सुकुम्बासीहरू चाहिँ त्यहाँ बस्न रुचाएनन् भन्ने उहाँहरूमाथि पनि आरोप लागेको छ होइन? कसरी लिनु भएको छ?
यसको विषयमा चाहिँ मैले राम्रोसँगले बुझाएको छुइनँ, अध्ययन गरेको छुइनँ, अब कस्तो खालको चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुभएको छ होइन। र हिजोको दिनमा तपाईँलाई उहाँहरू जस्तै प्रतिनिधिहरूले भनौँ या हिजोको दिनमा जसले चाहिँ हजुरहरूले उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्छु भनेर आश्वासन देखाएर आज भूमिविहीन बनाउनु भएछ। अहिले यस्तै व्यवस्थामा अहिले यही परिवर्तन हुन्छ कि हामीले पनि यो नयाँ सरकार आएपछि चाहिँ हामीलाई केही राहत मिल्छ कि, केही हाम्रो उचित व्यवस्थापन हुन्छ कि भनेर त आश गर्नुभएको छ नि। यसरी परिवर्तन चाहेको छ। अबको अहिलेको सरकारले पनि डोजरैमा चलाउने हो भने हिजो भर्खरैको अस्ति भर्खरैको हजुरको झापामा जसरी एकजना महिलालाई घाँटी अठ्याएर घाँटी निमट्याएर जसरी हाम्रो चाहिँ उपनगरपालिकाकोले चाहिँ जसरी प्रहरीहरूले उहाँलाई त्यसरी अठाउनु भयो नि, त्यो विषय हेर्नु त कति जटिल विषय छ। अनि यसरी जनताको घाँटी
त्यही त तपाईँहरू जस्तो जेनजीहरूले होइन, तपाईँहरू जस्तो घाइतेहरूले बनाएको सरकार हो नि यो त होइन? सरकार जनताले बनाएको सरकारले नै यसरी फेरि जनतालाई नै भूमिहीन अथवा घरबारविहीन बनाउन थालियो क्या अहिले, त्यही भएर विरोध हुन लागिरहेको छ।
त्यही यसको लागि त राज्य पक्षले र जनताले पनि एकैजुट हुनु पर्यो। पहिला व्यवस्थापन गर उचित, अनि डोजर लगाऊ। मैले डोजर चलाउनुमा आपत्तिजनक होइन, व्यवस्थापन हुनु पर्यो भन्दा आपत्तिजनक हो नि त।
पहिला उहाँहरूको व्यवस्थापन हुनु पर्यो होइन त, अनि मात्रै डोजर कहाँ डोजर लाउने, डोजर लाउनु पर्यो।
पहिला व्यवस्थापन हुनु पर्यो। हजुर हजुर हजुर।
तर त्यस्तो देखिएन नि त, कमजोरी कसको त?
देखिए यो त एकदमै आलो काँचो भएको छ सरकार पनि, किनकि तपाईँको समस्याको समाधानै डोजर हो भने त वर्ष नेताहरू घरमा किन लगाइँदैन? जहाँ सबैभन्दा धेरै तपाईँको सरकारी जग्गाहरू मिचेर तपाईँको यहाँनिर चाहिँ नेता जनतालाई दमन गरेर जनताको खुन पसिना शोषण गरेर बनाएको घरमा लगाउन, अनि पो महान हुन्छ त, अनि पो आम नेपाली नागरिकको तपाईँ लिडर हुन्छ त। जहिले पनि त्यही दुःख पीडित दुखी पीडितलाई नै मात्र ठुङ्ने हो भने कहिले पाउँछ नेपाली जनताले राहत, कहिले पाउँछ नेपाली जनताले चाहिँ तपाईँको सुशासन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अब भर्खरैको कुरा गर्ने भए केपी सरकारलाई त उहाँहरूले निष्पक्ष रूपमा छानबिन गरेर उहाँहरूले कानुनको कटघरामा डराउन नसक्ने सरकारलाई के आशा राख्ने र अरू त?
भनेपछि अब उहाँहरूको यो निर्णय चाहिँ तपाईँलाई नै उपयुक्त लागेन होइन त? त्यसो भए
मलाई त लागेन, किनकि हामी त भुइँ मान्छे हो, हामी भुइँ मान्छेलाई सपोर्ट गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि पहिला व्यवस्थापन होस्, किनकि अहिले नेपालमा त तपाईँको मेन भनेको रोजगार हो नि त। उसको तपाईँको क्षमता अनुसारको रोजगार दिलाऊ। यहाँ मुर्दाबाद र जिन्दाबाद गर्नु कोही आउँदैन, कोही पनि यहाँ सुकुम्बासी हुँदैन के। रोजगार देऊ, शिक्षा देऊ, स्वास्थ्य फ्री गरिदेऊ, हरेक जिल्लामा त तिम्रो गाडी तपाईँको यातायात व्यवस्था गरिदेऊ, बजार व्यवस्थापन गरिदेऊ, कृषि क्रान्ति गर्नु पठाऊ। कोही पनि यहाँ जिन्दाबाद र मुर्दाबाद गर्नु आउँदैन नि त। अनि लडाइँ भएको छ यहाँनिर जनताको नाममा लडाइँ भएको छ, अनि माथि गएर चाहिँ सिटको लागि मात्रै, सत्ताको लागि मात्रै ओगटेर बस्ने हो भने त अनि कहिले सुशासन हुन्छ, कहिले सुशासन हुने, कहिले रोजगार पाउने नेपाली नागरिकले? चुनाव जित्ने बेलामा, चुनावको लहरको बेलामा चाहिँ युज गर्ने नेपाली जनतालाई, अहिले माथि गएपछि चाहिँ मस्तै नगर्ने।
त्यही त राजसभाको सभापति रवि लामिछानेकै कुरा गरौँ अथवा अभियन्ता, पहिलाको अभियन्ता खगेन्द्र सुनुवार अहिलेको माननीय भइसक्नु भएको छ, उहाँले समेत सुकुम्बासीहरूलाई चाहिँ यदि सुकुम्बासी बस्तीमा डोजर गयो भने त्यसको अगाडि म हुन्छु भनेर चाहिँ आश्वासन दिएर चाहिँ उहाँहरूलाई भोट दिनुभएको थियो।
एक्ज्याक्ट। हजुर,
तर अहिले उहाँहरू पनि चुपचाप हुनुहुन्छ। भनेपछि अब साँच्चीकै अब तपाईँहरूको बलमा बनेको सरकारको माननीयहरूले पनि पुरानै शैली अप्नाएको जस्तो देखियो नि।
यस्तो हुन्छ सर, पार्टीको मुनि बसिसकेपछि, पार्टीको फेभरमा गइसकेपछि कोही व्यक्ति कसैको लागि लड्दैन, सिर्फ ऊ लड्ने भने पार्टीको लागि मात्रै लड्ने हो। त्यस कारणले गर्दाखेरि जनताले पनि त्यति धेरै आशा नराखौँ। छिमेकी छिमेकी लडेर, दाजुभाइ दाजुभाइ लडेर, साथीभाइ लडेर कुनै पनि सरकारलाई भगवान मानेर अन्धभक्त भएर नहिँडौँ। किनभने हाम्रै तपाईँको कुन नेताले जनता र देशको लागि भनेर आफ्नो प्रोपर्टी डिपोजिट गरेर आएको छ, उनीहरूको पछाडि जय जय गरेर गयो हिँड्नको लागि। हाम्रै ट्याक्सले गर्दा बस चल्ने होइन उनीहरू, हाम्रै मतदानले गर्दा त्यहाँ पुग्ने होइन उनीहरू। अनि अहिले पनि उनीहरूकै जय जयकार गर्ने, अहिले पनि उनीहरूलाई सलामी गरेर अहिले पनि हामी गुलामी हुनुपर्ने। अनि यसमा चाहिँ जनताले पनि एकदमै धेरै ध्यान आकर्षण हुनु, जनताको पनि एकदमै चेतना खोल्नु पर्यो कि अब, नत्र भए हामीले चाहेको परिवर्तन हुँदैन के।
तपाईँलाई चाहिँ के लाग्छ, सम्भव छ अब यो बालेन सरकारले सुकुम्बासी बस्तीहरू हटाउनका लागि सम्भव देख्नुहुन्छ?
हटाउनु त सम्भव किन हुँदैन? डोजर चलाउनु, तपाईँको यहाँ हिजो भर्खरैको भिडियोजहरू हेर्नु न, अठ्याएर जनतालाई लट्ठी हानेर, जनतालाई घिसारेर, जनतालाई तपाईँको घाँटी निमटेर यहाँ तपाईँको डोजर चलाएको छ नि त। डोजर चलाउनु त ठुलो कुरै होइन, यहाँनिर व्यवस्थापन पो नभएको हो त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेको सरकारले छिटोभन्दा छिटो, हुन त हामीले त्यति ठुलो आशा नराखौँ जति उहाँहरूले हिजो एजेन्डा के बोकेर आउनुभएको थियो, अमेरिका जस्तो बनाइदिन्छु म देश नेपाललाई, अस्ट्रेलिया जस्तो बनाइदिन्छु देश नेपाललाई भनेर आउनुभएको एजेन्डा बोकेर आउनुभएकोहरूले हामी त्यति पनि परिकल्पना नगरौँ। हो साँच्चै नै अमेरिका अस्ट्रेलिया जस्तै बनाउँछ देश नेपाललाई भनेर हामी परिकल्पना नगरौँ। होला भलै थोरै मात्रामा भ्रष्टाचार कम होला देश नेपालमा, होला भलै मात्रामा थोरै विकास होला, तर अमेरिका अस्ट्रेलिया बनाउँछु भनेर एजेन्डा लिएर आएका व्यक्तिहरूमाथि भरोसा नगरौँ, म त्यही भन्न चाहन्छु।
ओके, आम सुकुम्बासी बस्तीमा जो रहनु भएको छ होइन, उहाँहरूलाई तपाईँको के छ सन्देश?
सुकुम्बासी बस्तीकोहरूलाई उहाँहरूले पनि अब चाहिँ कसरी हुन्छ, उहाँहरूलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन हुनु पर्यो सरकारलाई होइन। लडाइँ झगडा नगर्नुहोस्, बरु कानुनी प्रोसेसमा जानुहोस्। यदि तपाईँहरूलाई उचित व्यवस्थापन गरेको छैन भने त्यो अनुसारको आफ्नो माग मुद्दा राख्नुहोस्। तर यदि तपाईँहरूलाई व्यवस्थापन नगरिकन तपाईँहरूको घर भत्काइन्छ, डोजर चलाइन्छ, जनताको चाहिँ घाँटी निमटिन्छ भने तपाईँहरू पनि नमान्नुहोस् होइन। किनकि यदि उहाँहरू त हिजोको दिनमा त सुकुम्बासी बस्तीलाई म चाहिँ अब यहाँको लागि यिनीहरूलाई चाहिँ मैले भूमिविहीन भएकोहरूलाई चाहिँ मैले उठाउँछु भनेर आएकाहरू हो नि त, हजुर भूमि दिलाउँछु भनेर आउनु भएको हो नि त।
भूमि दिलाउँछु भनेर आउनु भयो होइन?
तपाईँको सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म अगाडि छाती थाप्नु जान्छु भन्नुभएको थियो नि त।
भने स्मृति राई सुकुम्बासीको पक्षमा उभिनुहुन्छ होइन?
एकदमै उभिन्छु, किनभने मलाई व्यवस्थापन चाहिएको, आम नेपाली नागरिकलाई इक्वालिटी काम चाहिएको। मैले सुत्न पाउने घरमा, उनीहरूले सुत्न नपाउने उनीहरूको सुकुम्बासी घरमा, त्यो कसरी हुन्छ? मानवता खोइ? यदि मानवता हुनु भने आज देश नेपालमा रगतमाथि राजनीति हुँदैन थियो। आज देश नेपाल हामीले चाहेको देश नेपाल हुन्थ्यो। यहाँ मानवता हराएर हो नि त। यदि मानवता हुन्थ्यो भने न चोर न सिपाही। त्यस कारणले गर्दा पहिला मानवतालाई जोगा, त्यस पछाडि राजनीति गर्नुहोस् पनि भन्न चाहन्छु म।
तपाईँहरूले जसरी हिजो यही माइती घरमा बसेर सुदन गुरुङको राजीनामा फिर्ता गर भन्नुभयो, उहाँको राजीनामा फिर्ता गर्नुको खास कारण के हो, किन चाहियो उहाँ नै?
मलाई आपत्ति सुदन गुरुङको राजीनामा मागेर र दिएर होइन, मलाई आपत्ति दिगो सरकार चाहियो, हामीलाई दिगो विकास चाहियो। तपाईँको 24 दिनमा नियुक्त गर्ने, 24 दिनमा फेरि राजीनामा दिने, बर्खास्त गर्ने, अनि देशलाई मजाक बनाइरहेछ, जनतालाई चाहिँ आँखामा छर्रो हान्ने काम गरिरहेछ, यो त उचित होइन नि त। हामीलाई अबको दिगो सरकार र दिगो विकास चाहिएको, हामीलाई समृद्धि चाहिएको, हामीलाई सुशासन चाहिएको। त्यस कारणले गर्दाखेरि ठिक छ, विकल्प यदि हजुरहरूले रोज्नुहुन्छ सुदन गुरुङलाई नै राजीनामा दिने नै विकल्प रोज्नुहुन्छ भने उसको ठाउँमा को त? हामीलाई विकल्प पनि चाहिएको। मलाई आपत्ति सुदन गुरुङले राजीनामा दियो भनेर होइन, तर उहाँको काम जुन भाद्र 23मा उहाँ लिडर भएर आउनुभयो जेनजीको, त्यसपछि निर्वाचनमा जानुभयो। निर्वाचन हामीले त्यतिखेर पनि भनेकै हो, मैले नै विरोध गरे हो, निकास पहिला अनि निर्वाचन, हामीलाई 84को चुनाव 82मा चाहिएको छैन पनि भनेको। तर समयवास परिस्थितिले, देशको स्थितिले निर्वाचनतिर धकलियो। त्यस पछाडि उहाँलाई गोर्खाबाट पठाइयो नि त जिताएर। त्यस पछाडि त उहाँ आएदेखि त नियुक्त भएदेखि त काम गरिरहनु भएको थियो नि त। अनि भाद्र 23कोलाई चाहिँ छानबिन नगर्ने, अनि अहिले भाद्र 23सम्ममा को थियो त सत्तामा? कसले हामीलाई त्यहाँसम्म जाने बाध्य बनायो? कुन सरकारले बनायो? विद्यार्थीहरूलाई मर्ने मार्ने बाध्य कसले बनायो? त्यो छानबिन छैन। त्योभन्दा खरबौँ खरबौँ देशलाई चाहिँ ऋणको भारीमा पुर्याउने, भ्रष्टाचार गरेर चाहिँ उनीहरूलाई चाहिँ पुरा लग्जरियस लाइफ जिउने, जनताको छोराछोरी चाहिँ रोडमा हुने बाध्य बनाउने, तिनीहरूलाई छानबिन छैन, तिनीहरूको विपक्षमा छैन, सरकार पनि छैन, जनता पनि छैन। भनेपछि सुदन गुरुङले एक एक भ्रष्टाचारी र तस्करीहरूलाई चाहिँ एरेस्ट गरेकै भरमा उसलाई खुट्टा तान्ने प्रवृत्ति गरिन्छ भने व्यक्तिगत इस्यु लिएर र पार्टीगत इस्यु लिएर आएर बर्खास्त मागिन्छ भने यो जात होइन भन्न चाहन्छु म।
तर उहाँको त विवाद आएको छ नि, धेरैले उहाँले गरेका कामहरू सकारात्मक भए पनि विवादमा आइसकेपछि नैतिकताको हिसाबले पनि राजीनामा दिनुपर्छ भन्ने चर्चा त भएको। उहाँले नैतिकता देखाउनु भएको कुरामा त मान्नुपर्ने होला नि, होइन राजीनामा नदे, राजीनामा फिर्ता गर, सरकार उनलाई पूर्ण फेरि गृहमन्त्रीकै पदमा देख्न पाऊँ भन्ने खालको आशय देख्दै गर्दाखेरि त तपाईँहरू नयाँ पुस्ता र पुराना पुस्तामा फरक देखिएन नि।
हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। हो, हामीलाई सुशासन चाहिएको, हामीलाई पारदर्शी चाहिएको, जो व्यक्तिले चाहिएको छ उहाँबाट स्टार्ट भयो। यो एउटा एक्जाम्पल बनेको छ। सुदन गुरुङले डरले, उसको गलतले चाहिँ उसले राजीनामा दिएको होइन।
गणतन्त्र र लोकतन्त्रमा जनताको मतदानको कदर हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले आफूले नै राजीनामा दिनुभयो, एकदम राम्रो कुरा, एउटा यो एक्जाम्पल बनेको छ। पद र पार्टी भन्दा नैतिकता ठुलो हुन्छ भनेर सुदन गुरुङले प्रष्ट पारिदिएको छ। त्यस कारणले गर्दा तर त्योभन्दा पहिला जसरी ट्रेन चलायो, जसरी उसको विपक्षको व्यक्तिहरूले ट्रेन चलायो, त्यो व्यक्तिहरूलाई पनि मैले राम्रोसँग चिन्छु। अहिले हामीले पार्टी र व्यक्तिपट्टि फस्ने होइन, देशको स्थिति र जनताको समस्या बुझेर हामी बोल्नुपर्छ, हामी रोडमा उत्रिनुपर्छ। यदि व्यक्तिगत इस्यु हो भने त सबभन्दा इस्यु त मेरो छ नि सुदन गुरुङसँग, मसँग उहाँसँग मेरो धेरै गुनासो होला। अब उसको विपक्षमा उत्रिने, मैले उसको विपक्षमा गएर विपक्षमा गर्ने, अनि देश कहाँतिर जाँदैछ, देशको स्थिति हेर्नु पर्दैन। जहिले पार्टीको झोला बोकेर पार्टीकै फेभरमा हिँड्ने त हामीहरू। त्यस कारणले गर्दा अहिले विकल्प थिएन, तर यदि भोलिको दिनमा उहाँ सफाइ भएर आउँदाखेरि र जनताले चाहेको बेलामा पार्टीले फेरि पनि नियुक्त गरेन भने सबैभन्दा ठुलो पार्टीलाई घाटा हुनेछ र पार्टी जवाबदेही हुनुपर्नेछ। जसरी नैतिकता कुरा गरेर हाम्रो चाहिँ सभापति हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेले जसरी नैतिकताको कुरा गरेर उहाँलाई बर्खास्त मागियो, उहाँलाई निर्देशन दिइयो, सभापतिकै कुरा गर्ने भने नैतिकताकै कुरा गर्ने भने एकचोटि हजुरहरूले रवि लामिछानेलाई क्वेसन उठाउनुहोस् कि हजुर कतिवटा चाहिँ तपाईँको काण्ड अहिले पनि छ बाँकी होइन। तपाईँले को कुन एजेन्डा बोकेर आउनु भएको थियो, को कुन एजेन्डा तपाईँले काम गर्नुभयो, को कुन एजेन्डा अहिले तपाईँले कार्यान्वयन गर्नुभयो, कुन भिक्टिमलाई जस्टिस दिलाउनु भयो, हजुरहरूले एकचोटि नैतिकताको आधारमा क्वेसन गर्नुहोस् सभापतिलाई पनि। भनेपछि यहाँ पार्टी जोगाउनुको लागि कुनै पनि व्यक्तिलाई अपमान गरिन्छ भने, कुनै पनि व्यक्तिलाई यहाँनिर चाहिँ युज गरिन्छ, प्रयोग गरिन्छ भने स्वयं यसको भाग्य र जवाबदेही होल पार्टी हुनुपर्नेछ। हिजोको दिनमा फिल्टर गर्नुपर्ने पार्टीले होइन, हिजोको दिनमा फिल्टर किन गरेन पार्टीले? हिजोको दिनमा चाहिँ टिकट कुकुरलाई बिरालोलाई धरिदिने, अहिले आएर चाहिँ तपाईँको बर्खास्त माग्ने भने यो पनि कुन तरिका हो? योभन्दा अगाडि हाम्रो श्रम मन्त्रालयको मन्त्री पनि मागेको होइन।
ओहो।
यहाँ अहिले तपाईँको यतिकै दाबी छ के, किनभने गृहमन्त्री नहुनु ठुलो कुरा होइन, जो पनि बन्न सक्नुहुन्छ, तर हामीलाई निडर चाहिएको, हामीलाई निसास भएको व्यक्ति चाहिएको हो नि त, च्याप्लिसे गर्ने नेता चाहिएको होइन हामीलाई। सुदन गुरुङ भनेको 78 जना शहीदको 2400 प्लस घाइतेको प्रतिनिधि हो, न्यू जेनेरेसनको प्रतिनिधि हो नि त। अनि अब त्यही बुढो खाडा लिएर भइहाल्यो नि जो अहिले तातमा बसेछ।
त्यसो भए सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ कतिले न्याय पाएको महसुस गर्नुभयो तपाईँले?
सबभन्दा पहिला त मैले न्याय पाएँ, अरूको मलाई थाहा भएन। किनभने म भ्रष्टाचार र कुशासनको लागि भनेर राज्य पक्षले एकलौटी शासन चलाएको देखेर भाद्र 23मा म गएको थिएँ, त्यही मलाई गोली हानियो। हो भलै केपी शर्मा ओलीले गोली हानेन, उसको हातबाट भएन, तर सत्तामा को थियो, जवाबदेही को हुनुपर्थ्यो? केपी शर्मा ओली होइन।
हो,
आज थाहा छैन, मेरो हातबाट गोली चलेन, मैले गोली हाल्नु त आदेश दिएन भनेर सुख पाइन्छ 30-40 वर्ष सत्ता चलाएको व्यक्तिहरूले? त्यस कारणले गर्दा जसरी सुदन गुरुङ नियुक्त भएको 24 घन्टाभित्र केपी शर्मा ओलीलाई कानुनको कटघरामा ल्याउन सफल भयो नि, त्यस दिनदेखि हो यतिको लिडर हामीलाई चाहिन्छ भनेर एप्रिसिएट गरेको व्यक्ति म हो।
कानुनको कठघरामा कि अस्पतालको सैयामा?
जहाँ भए पनि पुलिस प्रशासनद्वारा नियन्त्रणमा लिएको, अब हेल्थले साथ दिएन भने त के गर्नु त? हामी त मानवताभन्दा ठुलो राजनीतिक होइन नि त हाम्रो लागि।
हो।
त्यस कारणले गर्दाखेरि दुश्मनै भए पनि हामी उसको हेल्थ अवस्था कमजोर छ भने हामी साथ दिनुपर्छ। हामी त्यो नेपाली हो, हामी मानवताभन्दा ठुलो धर्म होइन, हामी मानवताभन्दा ठुलो राजनीतिक होइन भन्ने हिँड्ने नेपाली हो नि त। त्यस कारणले गर्दाखेरि जे भए पनि उहाँले काम गर्नुभयो, देखाउनु भयो। यदि सुदन गुरुङ गृहमन्त्री थिएन भने 24 दिनमा, 24 घन्टामा त के 24 वर्षमा पनि एरेस्ट हुँदैन थियो। मैले कुरा बार बार भनेको छु,
ओहो, भनेपछि उहाँ जतिको हिम्मतिलो गृहमन्त्री अहिलेसम्म देख्नु भएको छैन। रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङमा को चाहिँ बहादुरी हो?
छैन नेपालमा छैन, दुई मात्रै छैन, दुई मात्रै छैन के। सुदन गुरुङ अभियसली यदि उहाँलाई त धेरै पटक चान्स आएको हो नि त, सुदन गुरुङ राजनीतिक जानेर आएको होइन, यो विश्वास गर्नुपर्छ हामीले।
होइन,
ऊ राजनीति गर्छु भनेर आएको व्यक्ति पनि होइन, कसैलाई मारेर, कसैको ठग गरेर, कसैको पैसा ठगी गरेर आएको व्यक्ति होइन नि सुदन गुरुङ, होइन।
पानी बाँडेर आएको भन्ने चर्चा छ।
त्यस कारणले गर्दाखेरि उहाँमा दुई मती छैन। सुदन गुरुङ हामीलाई चाहियो, फिर्ता चाहियो, सबैको माग यही छ, हाम्रो आशा र भरोसा छ।
यो भन्दै गर्दाखेरि राज्यसभामा सुदन गुरुङ जतिको अन्य व्यक्ति छैन त क्षमता योग्य, जो गृहमन्त्रीको लागि दावेदार हुने अन्य व्यक्ति छैन भन्दै हुनुहुन्छ?
त्यस्तो भए त अस्ति जुन मन्त्री शपथ खाने बेलामा क्याबिनेटको मिटिङ भइराख्दाखेरि किन दाबी गरेन? योग्य योग्य व्यक्ति थिएन, राजनीतिक जानेको खुङ्कार खुङ्कार व्यक्ति थिएन। सुदन गुरुङलाई नै गृहमन्त्री किन बनाइयो, किन नियुक्त गरियो? कारण होला नि त। राजनीतिक चलखेल चाहिँ नबुझ्ने, अनि हजुरहरू चाहिँ पार्टीवादी र व्यक्तिवादी भएर हुँदैन के। नेपालको राजनीतिक चलखेल पनि बुझ्नुहोस् एकचोटि। रगतमाथि राजनीतिक भएको देश नेपालमा सजिलो कसैलाई पनि यहाँ छैन। किनकि त्यस कारणले गर्दाखेरि हिजोको दिनमा उहाँलाई गृहमन्त्री नबनाउनु पर्थ्यो, बनाइयो र टिकाउनु पर्यो, दिगो हुनु पर्यो। काम लाग्दाको चाहिँ गृहमन्त्री, काम नलाग्दा चाहिँ अहिले उहाँ खेलाउन, यसरी चल्ने हो देश नेपालमा। अब देश नेपाललाई मजाकमा बनाएको, अब खेलाउन बनाएको
तर गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि पनि त उहाँको विरोधमा आवाज आए। जेनजीको सरकारले उहाँलाई जसरी एउटा विश्वास गरेको थियो, जेनजी पुस्ताले विश्वास जो तपाईँ स्वयंले पनि गर्नुभयो उहाँमाथि ठुलो विश्वास, तर यही ठाउँमा गुरुङको अर्थात् सुदन गुरुङको विरोध गर्ने जेनजीहरू पनि त ठुलो थिए नि।
यस्तो हो।
यति बेला त उहाँको राजीनामाले त उहाँहरू ताली बजाएर बस्नुभयो होला।
त्यो त हेर, मैले अघि भने नि, यहाँ व्यक्ति विशेष इस्युज होइन, पार्टीवादी इस्युजले गर्दा धेरै यस्तो समस्या आइरहेछ। हामी एकचोटि सुदन गुरुङ व्यक्तिलाई भन्दा पनि उहाँको कामलाई हेरेर समर्थन गर्नुपर्छ। त्यो दिन पनि आछ। अब देश नेपाल द्वन्द्वै द्वन्द्वमा जाने हो त। अहिले सुदन गुरुङले राजीनामा दिनु भनेको राजनीतिकमा अर्को समस्या आउनु हो, देशमा अर्को समस्या आउनु हो क्या, र हामी जस्तोले अझै पीडा भोग्नु हो क्या। त्यस कारणले गर्दा अहिले एकछिनको लागि कुनै पार्टीवादी नहो न, राष्ट्रलाई हेरेर हेर्न नि एकचोटि, देशको समस्यालाई हेरेर बुझ। यहाँ आम नेपाली नागरिक अहिले पनि यहाँनिर भिक्टिम हुनुहुन्छ, उहाँहरूको पीडालाई पनि हेर क्या एकचोटि, पार्टीलाई छोडिदियो एकचोटि, व्यक्तिको इस्युजलाई छोडिदियो एकचोटि, तर आम नेपाली नागरिकको लागि लडाइँ हेर त एकचोटि, बोलेर हेर त, अनि तिमीहरूले चाहन्छौ कि परिवर्तन अनि पाइन्छ।
तपाईँले भन्नुभयो गृहमन्त्री सुदन गुरुङ हुँदै गर्दाखेरि मैले न्याय पाएँ भन्नुभयो, तर हिजो गृहमन्त्री सुदन गुरुङ हुँदा पनि माइती घरमा तपाईँ आवाज उठाउनु छोड्नु भएन, आज पनि आवाज उठाइराख्नु भएको छ।
हजुर,
न्याय चाहिँ पाउनुभयो के र किन बारम्बार फेरि यहीँ माइती घर बाहेक छोडेर जानु सक्नु भएको छैन?
यदि मैले व्यक्तिगतको लागि सुदन गुरुङलाई, तपाईँको व्यक्तिगत हिसाबले सुदन गुरुङलाई विरोध गर्ने र व्यक्तिगत हिसाबले सपोर्ट गर्ने भए आज म माइती घरमा हुँदिनँ थिएँ। म भन्दा पीडित हुनुहुन्छ जो रियल खुट्टा गुमेको, सुशासन र भ्रष्टाचारको विरुद्धमा जाँदाखेरि खुट्टा गुमेको, आँखा गुमेको, हात गुमेको, ज्यान गुमेको यहीँ हुनुहुन्छ। उहाँहरूलाई कसले जस्टिस दिने? उहाँहरूलाई कसले चाहिँ उहाँहरू यहाँ रोडको आवाज कसले त्यहाँ पुऱ्याइदिने? अहिले पनि यहाँनिर तपाईँको मन्त्रालयमा सिंहदरबारमा 5000 कर्मचारी छन्। घाइतेबाट किन पाएन? तपाईँको शहीदबाट किन पाएन? योग्य व्यक्तिहरू किन पस्नु सक्दैन त्यहाँ? पुरानै पार्टीको फेभरमा काम गरिरहेछ अझै पनि। हजुरको अहिले पनि जति पनि हेर्नुहोस्, कर्मचारीदेखि लिएर न्यायाधीशलयमा, न्यायालयमा हेर्नुहोस्, पुरानै पार्टीको व्यक्तिहरू हुनुहुन्छ। भनेपछि यस्ता भिक्टिमहरूले कहिले जस्टिस पाउने? सुदन गुरुङ एक्लै सफाइ भएर भएन क्या, बालेन्द्र शाह एक्लै सफा भएर भएन, न्यायालयको न्यायाधीश, के भन्छ कर्मचारीहरू सबै यहाँ सफा हुनु पर्यो क्या। नत्र भए हाम्रो आवाज कहिले पुग्ने, कसले सुन्ने, कहिले कार्यान्वयन हुने? मलाई चाहिएन, मलाई व्यक्तिगत लागि मलाई केही चाहिएन। तर अब हामीले जे नहुनु त्यो हामीले गोली खायौँ भ्रष्टाचार र कुशासनको लागि। अब यस्तो नहोस् र जति पनि यहाँ भिक्टिमहरू हुनुहुन्छ उहाँहरूको सुनाइ होस् होइन। त्यस कारणले गर्दाखेरि र अब देशमा भ्रष्टाचार नहोस्, बलात्कार जस्तो हत्या हिंसा त हुँदै नहोस् र यो जसरी बलात्कार र हत्या हिंसा हुन्छ यसलाई छिटोभन्दा छिटो कानुन संशोधन गरेर त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, ताकि अर्कोचोटि त्यस्तो गलत गर्नुभन्दा अगाडि धेरै पटक सोच्नु बाध्य हुनुपर्छ। अब यस्तो खालको कानुन पनि बनाउनु पर्यो नेपालमा, व्यक्तिमा चेन्ज भएर भएन, कानुन पनि परिवर्तन हुनु पर्यो, संविधानको धाराहरू पनि चेन्ज हुनु पर्यो, नत्र भए नेपाली नागरिकले जस्टिस पाउँदैन कहिले पनि।
तपाईँकै पछाडिपट्टि पर्दामा अहिले पनि देख्न सक्छौँ विभिन्न खालका घटना सँगसँगै बलात्कारका मुद्दाहरूको पर्दा अझै पनि देखिएको छ। अब राजसभाले कस्तो खालको कानुन बनाएर बलात्कार हुनेहरूबाट नारीहरूलाई जोगाउनको लागि प्रयास गर्ला?
अब हाम्रो माग भनेको धेरैको माग त्यो पीडाले गर्दाखेरि त र आफू महिला भएको नाताले गर्दाखेरि र बच्चाहरू जो नाबालिकाहरू बलात्कारपछि हत्या हुँदा, सामूहिक त पनि बलात्कार भएर हत्या हुँदा त लाग्छ कि फाँसीको सजाय हुनुपर्छ, तर देश नेपाल गौतम बुद्धको देश नेपाल हो नि त, हत्या हिंसा हामी गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मैले अघि पनि भने, यसलाई चाहिँ कसरी हुन्छ, करेन्ट लाएर हुन्छ कि 440 भोल्टको करेन्ट लाएर हुन्छ कि कसरी हुन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ सोच्न पनि दूरको कुरा गरोस् क्या। बलात्कार गर्नु, अर्काको छोरा छोरी चेलीलाई नाबालिकाहरूलाई हेर्न गिद्धे नजर गाड्नुभन्दा अगाडि 50 पटक सोच्ने बाध्य होस्, त्यस्तो खालको चाहिँ कारवाही हुनुपर्छ।
यही अपेक्षा गर्नुहुन्छ।
हजुर,
अब बालेन शाहलाई के भन्नुहुन्छ? अहिले त देशको तपाईँ अर्थात् पछिल्लो पुस्ताले, जेनजी पुस्ताले अझ धेरै रुचाएको प्रधानमन्त्री, नयाँ पुस्ता नयाँ पुस्ता मात्रै होइन, अहिले साँच्चीकै क्लिन भएको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने आवाज उठेकै बिचमा उहाँ जस्तो व्यक्ति आउनु भएको छ। महानगरमा हुँदाखेरिको जुन खालको छवि अब प्रधानमन्त्री हुँदा जोगाउन सक्नु होला?
मैले एउटा प्रधानमन्त्री बालेन्द्र शाहको मात्रै कुरा गर्ने हो भने र उहाँप्रतिको मैले अपेक्षा राख्ने हो भने मैले कुनै दिन पनि राखेको छुइनँ उहाँप्रति, किनकि एउटा पार्टी चल्नको लागि तपाईँको एउटा व्यक्ति मात्र हात हुँदैन, एउटा देश चलाउन लागि एउटा व्यक्तिको मात्र हात हुँदैन। त्यस कारणले गर्दाखेरि जसरी उहाँ अहिले म्युट बस्नुहुन्छ, म्युट बसेकै भरमा मात्र त यहाँनिर त निर्देशन दिएकै भरमा मात्र त हामीले पाएको परिवर्तन हुँदैन न। फिल्डमा आउनुहोस्, जसरी सुदन गुरुङ फिल्डमा आउँछन् होइन, कामको आधारमा चाहिँ गृहमन्त्री ठुलो छन्, अनि पद पोजिसनको आधारमा चाहिँ प्रधानमन्त्री, अनि यसरी हामीले खोजेर परिवर्तन हुन्छ। उहाँ फिल्डमा आउनु पर्यो, नत्र निर्देशन मात्रै दिने भए त म पनि निर्देशन दिन सक्छु नि होइन। निर्देशनमा दिएर बस्ने होइन, फिल्डमा आउनु पर्यो। यसरी आम नेपाली जसरी सुदन गुरुङ यहाँ आउनुहुन्छ आम नेपाली नागरिकसँग भिज्नको लागि बाटोमा आउनु पर्यो। उहाँ पनि कुर्सीमा र कालो गाडीमा मात्र हिँड्ने होइन, आम नेपाली नागरिकसँग भिज्नु पर्यो उहाँ पनि, नत्र भए कस्तो थाहा हुन्छ उहाँलाई।
काम गर्ने प्रधानमन्त्री चाहियो,
काम गर्ने मान्छे चाहियो, मन्त्री चाहियो, पद ओगटेर बस्ने होइन।
हस्, धन्यवाद।
धन्यवाद।